हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। तर उहाँहरू जब विदेश जानुपर्ने हुन्छ, जब कार्ड चाहिएको हुन्छ, अनि उहाँले कलाकार सङ्घ चाहिने रहेछ भन्ने चाहिँ बुझ्नु भएको छ। तर कलाकार सङ्घ हामीलाई काम पर्दा मात्र होइन, हामी पनि कलाकार सङ्घको लागि काम पर्नुपर्छ भन्ने खालको सोच्नु भयो भने त्यो दिन अवश्य आउनुहुन्छ। यो समस्या के हो भने तपाईँको हामीमा चाहिँ डिसिप्लिन भन्ने कुरा छैन। जस्तो विदेशमा मैले पुणेमा पढेर आउँदाखेरि अलिकति एक्टिङ गर्न जाने, अलिकति खुबी भएको मान्छेलाई एकदम त्यहाँ भगवान् जस्तो मान्छन्। तर यहाँ हामी को भन्दा को कम, सिनियरलाई जुनियरले ए पहिलाको बुढा पुरानो भइसके भन्ने खालको सोच। दायाँ आउँछे काली बायाँ आउँछे गोरी, दायाँ आउँछे काली बायाँ आउँछे गोरी, काली गोरी जे भए नि साह्रै राम्री मोरी, यो मनले खोजेको चाहिँ नेपाली कि छोरी, किनकि म नेपाली, किनकि म नेपाली। तर क्षणिक एउटा स्वार्थको लागि र क्षणिक आफ्नो रहर मात्रै मेट्ने भन्दा पनि 17-18 वर्ष यो चलचित्र क्षेत्रमा बिताएको कारणले गर्दाखेरि अलिकति प्रोफेसनलिजम पनि चाहिन्छ भन्ने कारणले गर्दाखेरि सिकेरै आएको छु, सिक्छु र केही गर्छु भन्ने सोच छ। त्यसैले दिनरात यसमा लागेको छु। दायाँ बायाँ जब मेरो केही पनि छैन।
नमस्कार, मिलाप क्रिएसनमा आज तपाईँहरू समक्ष म एकजना हास्य कलाकारलाई लिएर आएको छु। उहाँ हुनुहुन्छ गोपाल ढकाल छन्दे।
हे भुन्टी तिमी के साह्रो टोलाको, के साह्रो टोलाको, पल्ला घरे छन्देले बोलाको, फुलमा माहुरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी, ए माया नलाई कहाँ जान्छौ ए फ्याउरी। नमस्ते, म कलाकार गोपाल ढकाल र तपाईँले चिन्नुभएको नाम छन्दे। र यो भिडियो देश तथा विदेशमा बसेर हेर्नुभएका आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई म यो चिसो चिसो मौसममा न्यानो अभिवादन टक्राउन चाहन्छु। र मिलाप क्रिएसनमा जुन तपाईँले भिडियो हेर्नुभएको छ यसको लागि स्पेसल thanks तपाईँहरूलाई। यसलाई लाइक, सेयर, कमेन्ट्स, सब्सक्राइब गर्न नभुल्नुहोला। र मलाई यो भिडियोको लागि स्पेसल चान्स दिनुभएकामा मेरो आदरणीय दाई उत्तम केसी दाईलाई स्पेसल thanks भन्न चाहन्छु। त्यसै गरी मिलाप क्रिएसनका हाम्रो आदरणीय दाई हाम्रो भूषाल सरलाई पनि म कृष्ण भूषाल सरलाई पनि स्पेसल thanks भन्न चाहन्छु। यस्तै छ, दैनिकी राम्रोसित चलिरहेको छ र तपाईँहरू जहाँ भए पनि जहाँ रहे पनि राम्रोसँग रहनुहोस्, खुसी रहनुहोस्, सधैँभरि सुखी रहनुहोस्।
पछिल्लो समयमा निकै व्यस्त हुनुहुन्छ है?
हजुर ठिकै छ दाइ। अब अहिले एउटा सिरियल गर्दैछु टेन्सन साफ भन्ने।
अहिले के गर्दै हुनुहुन्छ अहिले? हजुर,
यसको अब 9 भागसम्म खिचिसकेको अवस्था छ। हजुरहरूले युट्युबमा टेन्सन साफ हान्नुभयो भने पनि आउँछ। र अब चाँडै नै एउटा छन्देलाई भन्दै भन्ने कार्यक्रम म लिएर आउँदैछु रमाइलो टिभी मार्फत। त्योभन्दा बाहेक मैले चलचित्रहरू खेलेका चलचित्र अहिले पनि चलिरहेको छ, चलचित्र पोइ परेकाले। त्यसै गरी अस्ति भर्खर अर्को फिल्म पनि चल्यो लभ you हमेसा भन्ने। त्यो बाहेक म अहिले दुई चारवटा कन्ट्रीमा गएर प्रोग्राम पनि गरेर आएँ र एवार्ड पनि लिएर आएँ। जस दैनिकी बिजी नै छ। Thank you तपाईँहरूको साथ र सहयोगले गर्दा हो।
एवार्ड पायो भन्नुहुन्छ, कुन के एवार्ड र कहाँ पाउनुभयो?
मैले चाहिँ दुबईमा दोस्रो अन्तर्राष्ट्रिय छायाछवि अनर एवार्ड दुबईमा लिएँ डिसेम्बर 13मा। र त्यसै गरी डिसेम्बर 29मा चाहिँ यो ग्लोबल इन्टरनेसनल अवार्ड 2019बाट उत्कृष्ट हास्य कलाकारको एवार्ड लिएको मैले।
हजुर,
र पहिला पनि म धेरैचोटि यहाँ भएको नेपालमा हुने कार्यक्रमहरूमा चाहिँ टप 5मा धेरैचोटि परेको छु। दुःख सुख खुसी छु, किनभने मैले 26-27वटा ठुलो पर्दाका चलचित्रहरू गरेँ। त्यसै गरी 26-27वटा नै मैले विज्ञापनहरू गरेँ, एडहरू। जब तपाईँले चाहिँ हेर्नुभएको चाहिँ त्यो शालिमार सिमेन्ट मैले खेलेको एकदमै हिट भएको थियो। त्यसै गरी बोनस चाउचाउ पनि हिट भयो। लगायत मैले धेरै उयोहरू पनि गरेँ र गीत सङ्गीत पनि आफैले लेख्ने गाउने पनि गरेँ, जस्तो फुलमा माउरी माइनल कान्छे एफ्याउरी, त्यसै गरी उडायो रेलैले ठाडो कपाल तोरीको तेलैले, झ्याप झ्याप लभ, अनि लगायत अहिले लास्टमा मैले एउटा गीत निकालेको छु, त्यो अलिकति तपाईँलाई गाएर सुनाइदिन्छु। दायाँ आउँछे काली बायाँ आउँछे गोरी, दायाँ आउँछे काली बायाँ आउँछे गोरी, काली गोरी जे भए नि साह्रै राम्री मोरी, यो मनले खोजेको चाहिँ नेपाली कि छोरी, किनकि म नेपाली, किनकि म नेपाली। यो चाहिँ विदेशमा जाँदाखेरि काली र गोरी आउँछन्, तर हामी नेपाली हो, हामीलाई नेपाली नै मनपर्छ भन्ने खालको कन्सेप्टमा बनाइएको गीत हो। यसमा स्वर मेरो हो, यसमा शब्द लेख्नु भएको छ दामोदर गौतम गीतकारजीले। त्यसै गरी सङ्गीतमा पनि दामोदर गौतम र ओम सुनाले गर्नुभएको छ। राम्रो गीत बनेको छ। अब भिडियो हामी चाँडै निकाल्दैछौँ।
ए भनेपछि तपाईँ फिल्महरू खेल्नुभयो, कतिवटा फिल्म खेल्नुभयो भन्नुभयो अघि?
हजुर, मैले 26वटा चलचित्र गरेँ दाइ।
पहिलो चलचित्र कुनबाट?
मेरो सबैभन्दा पहिलो चलचित्र चाहिँ सावधान हो, जो हाम्रो दिनेश ऋषि दाइले गर्नुभएको थियो, निखिल उप्रेती हिरो हुनुहुन्थ्यो।
हजुर हजुर
अनि र अहिले अन्तिम चलिरहेको छ चलचित्र पोही पऱ्यो काले, अहिले हलमा अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर।
बिचमा मैले त्यसै गरी पर्खी बसे भन्ने चले हिट भयो, छायाङ्कन छ, वडा नम्बर 6 र सम्पूर्ण छायाङ्कन युरोपमा पनि गएर गरियो नमस्ते नेपाल, जो चाहिँ राजु शाह सरले डाइरेक्सन गर्नुभएको थियो र मैले त्यसमा चिफ असिस्टेन्ट डाइरेक्सन गर्ने पनि मौका पाएको थिएँ। त्यसै गरी सिरियलहरू पनि मैले 2 दर्जनभन्दा बढी गरेँ लगायत यस्तै यस्तै कामहरू र दैनिकी मेरो यो मिडियासँग सम्बन्धित नै लेखन, निर्देशन र अभिनयमै बितिरहेको छ र भगवान्को साथले, तपाईँहरूको साथले अझ सधैँभरि यो काम गर्न पाइरहोस् भन्ने मेरो इच्छा छ।
तपाईँलाई यो छन्दे भनेर चाहिँ कुन टेलिफिल्मबाट?
स्पेसल thanks भन्न चाहन्छु यो छन्दे भन्ने क्यारेक्टर मलाई ल्याइदिनु मेरो आदरणीय गुरुहरू भन्छु मैले, दिपक राज गिरी दाई, त्यसै गरी दिपाश्री निरौला दिदीहरूलाई 122 भागमा तितो सत्य भन्ने सिरियलबाट जुन एकदमै हिट थियो त्यो चलचित्र, त्यो सिरियलबाट चाहिँ म छन्दे भन्ने क्यारेक्टर आएको। त्यसपछि छन्दे हिट भएपछि शालिमार सिमेन्ट खेलेँ मैले, त्यसपछि चलचित्रमा म इन्ट्री भयो।
छन्देको क्यारेक्टर हिट भएर शालिमारमा पनि जानुभयो होइन?
हजुर हजुर, त्यसपछि
शालिमार सिमेन्टमै तपाईँको त्यो गीतै थियो क्यारे के?
छ हे घरमा ढलन गरौला ए भुन्टी, ल्याएको छु शालिमार सिमेन्टी, फुलमा माहुरी ए ए ए ए ए भनेको ए माया नलाई भन्न खोजेको गाडीमा ठोकेको भएर ए भाव अनि सक्क बचियो। त्यसपछि हे झन्डै हाम्रो ज्यान गएको थियो ए भुन्टी, धन्यवाद छ शालिमार सिमेन्टी, फुलमा माहुरी, अद्भुत शक्ति शालिमार सिमेन्ट भनी थियो। यो चाहिँ welcome advertising Nirmal Raj Paudel सरले गर्नुभएको थियो।
ए भनेपछि तपाईँ अहिले टेलिफिल्ममा पनि व्यस्त, विज्ञापनमा पनि व्यस्त र आफ्नै एउटा प्रोग्राम के छन्देलाई भन्दै,
हजुर हजुर, अब हजुर चाँडै नै निकट अब भविष्य भनौँ न, अब यो अब लगभग 8-10 दिनमै आउँदैछ छन्देलाई भन्दै।
यो कुन टेलिभिजनमा आउँछ यो?
यहाँ चाहिँ यो रमाइलो एचडीबाट आउँछ।
भनेपछि त्यो चाहिँ प्रोग्रामको डिजाइन चाहिँ कस्तो छ?
प्रोग्रामको डिजाइन यो फुल्ली कमेडी बेसमा हुन्छ, मेरो स्ट्यान्डअप कमेडी पनि हुन्छ र त्यसमा गेस्टहरू म बोलाउँछु विभिन्न विधाका, उहाँहरूलाई मैले साथमा लिएर धेरै रमाइलो चाहिँ गर्छु।
हजुर। ए त्यसमा चाहिँ तपाईँको कार्यक्रममा चाहिँ गीतहरू सङ्गीतहरू पनि पस्किनुहुन्छ।
एकदमै गीत सङ्गीत पनि पस्किन्छु मैले, स्ट्यान्डअप कमेडीहरू पनि गर्छु, अब यो समसामयिक हास्य व्यङ्ग्यलाई पनि प्रस्तुत गर्छु।
अनि अहिले तपाईँ कलाकार सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन?
हजुर, thank you, तपाईँलाई दाइले सम्झाइदिनु भयो। म चाहिँ नेपाल चलचित्र कलाकार सङ्घको कार्य समितिमा पनि छु र तपाईँहरूले भोट हाल्नु भएर मलाई जिताएर त्यो ठाउँ पुऱ्याउनु भएको हो र सक्दो हामीले राम्रो काम गर्ने प्रयास गर्दैछौँ।
हजुर। अहिले चाहिँ कलाकार सङ्घको निकट भविष्यमा एकदम कुनै एकदम महत्त्वपूर्ण कार्यक्रमहरू के हुँदैछ?
एकदमै हामी चैतको अन्तिममा FAN award, film artist association of Nepal, हामी फान एवार्ड चाहिँ गर्दैछौँ बृहत रूपमा।
हजुर
त्यसै गरी हामीले फन्डेबल कार्यक्रम पनि गर्दैछौँ, सांस्कृतिक कार्यक्रमहरू राखेर।
हजुर।
जहाँसम्म लाग्छ हामीले चाहिँ अब नेपाल चलचित्र कलाकार सङ्घको तर्फबाट जति पनि कलाकारहरू हुन्छ उहाँहरूलाई केही राहत मिल्ने हिसाबले र कलाकारको हक हितको लागि केही काम चाहिँ हामी गर्दैछौँ। निकट भविष्यमा तपाईँहरूले ओहो ढिलै भयो राम्रै भयो भन्नुहुन्छ।
अनि जे होस् कलाकारहरूको सङ्घमा बसेर तपाईँहरूले चाहिँ एउटा कलाकारको लागि बृहत्तर हितको लागि चाहिँ एउटा काम गर्नुपर्ने जस्तो गर्नुपर्ने थियो, अहिलेसम्म गरेको जस्तो देखिँदैन क्या।
देखिँदैन हो।
अनि त्यसले गर्दाखेरि अब भविष्यमा पनि तपाईँहरूले के के योजना क्रमशः 1 2 3 नम्बरमा के के ल्याउनु खोज्दै हुनुहुन्छ भन्नु?
एक नम्बरमा हामीले फन्डेबल कार्यक्रम भनेको जस्तो हामी मुभीहरू च्यारिटी सो गरेर हुन्छ कि के गरेर हुन्छ, हामीले भवन निर्माणको लागि पनि फन्डेबल कार्यक्रम गर्छौँ। दोस्रो, हामी नेपालका सम्पूर्ण कलाकारहरूलाई एकमुष्ट जम्मा गरेर कहीँ न कहीँ हामी सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरेर हामी फन्डेबल कार्यक्रम गर्दैछौँ। र त्यसो हामी फान एवार्ड भनेको हामीले निरन्तरता दिने हो। पहिलाको हाम्रो अध्यक्षज्यू बितेपछि, रामकेशर बोगटी सर बितेपछि हामीले कार्यक्रम गर्न पाएको थिएन, अब हामी त्यसलाई पनि निरन्तरता दिँदैछौँ। र चलचित्र उद्योगको लागि र नेपाली चलचित्र क्षेत्रमा जति पनि कलाकारहरू हुनुहुन्छ, जस्तै हामी हरेक कलाकारहरूलाई कसरी पीडा छ, यस्तो भएन उस्तो भएन भन्ने हुन्छ र कलाकारितामा लागेपछि यस्तो पनि हुँदो रहेछ भन्ने खालको होस् भन्ने वातावरणले र हामीले जति दुःख पायौँ अब आउने कलाकारले त्यो दुःख नपाउन् र नेपाली चलचित्र क्षेत्रको चाहिँ राम्रो श्रीवृद्धिको लागि केही गर्नुपर्छ भनेर हामीले जोस र जाँगरका साथ धेरै प्लानिङहरू चाहिँ गरेका छौँ र अब लगभग कार्यक्रम गर्दै जाँदाखेरि अगाडि हुँदै जान्छ भन्ने हामीलाई आश छ।
चलचित्र कलाकार सङ्घमा चाहिँ अहिले पुराना कलाकारहरू चाहिँ मेम्बर छन्, नयाँ कलाकारहरू त्यति मेम्बर बनेको देखिँदैन नि, यसको के भन्नुहुन्छ यसमा?
यो कारण के रहेछ भने तपाईँको कतिपयले सङ्घ संस्थामा छिरेर चाहिँ अब बस्नुपर्छ भन्ने एउटा सोच पनि नभएको कारणले पनि नआउनु हुँदो रहेछ होइन। कतिजनाले चाहिँ होइन गर्नुपर्छ बस्नुपर्छ भनेर आउनु भएको छ र लेटेस्ट अहिले चलेकोमा हामीसँग हुनुहुन्छ आँचल शर्मा भन्ने पनि आउनु भएको छ, उहाँ नायिका होइन। त्यसै गरी पहिलाका हामी चलेका कलाकार भनौँ न, पहिलाका कलाकार थुप्रैहरू हुनुहुन्छ, जस्तो रेजिना उप्रेती पुरानै हुनुहुन्छ, म कलाकार गोपाल ढकाल भइहालेँ, रोहित रुम्बादेखि लिएर जयकिशन बस्नेतदेखि लिएर शीतल केसी।
होइन, यो त कलाकार सङ्घभित्रको तपाईँहरूको एउटा कार्य समितिभित्रको कुरा भयो।
हजुर
नयाँ नयाँ कलाकारहरूले चाहिँ कलाकार सङ्घप्रति एउटा वितृष्णा जागिएको जस्तो देखिन्छ क्या।
त्यो नबुझेर
त कलाकारहरूलाई आकर्षण गरेर तपाईँहरूले कलाकार मेम्बर बनाउने चाहिँ के सोच्नु भएको छ?
होइन, अहिले धेरैले भन्नुभएको छ, जस्तो तपाईँले भनिहाल्नुभयो कि तपाईँको कार्यक्रममा हुँदाखेरि चाहिँ उहाँहरू बिजी पनि भएको कारणले गर्दा इन्ट्रेस्ट चाहिँ नदेखाउनु भएको, यो खालि पुरानो मात्रै आएको अवस्था। तर उहाँहरू जब विदेश जानुपर्ने हुन्छ, जब कार्ड चाहिएको हुन्छ, अनि उहाँले कलाकार सङ्घ चाहिने रहेछ भन्ने चाहिँ बुझ्नु भएको छ। तर कलाकार सङ्घ हामीलाई काम पर्दा मात्रै होइन, हामी पनि कलाकार सङ्घको लागि काम पर्नुपर्छ भन्ने खालको सोच्नु भयो भने त्यो दिन अवश्य आउनुहुन्छ। त्यो दिन अब चाँडै आउँदैछ। हामीसँग जस्तो दयाहाङ राईदेखि लिएर सौगात मल्लजीदेखि लिएर पल शाहदेखि लिएर भनौँ न प्रियङ्का कार्कीदेखि लिएर सबैजना हामीसित एट्याचमा हुनुहुन्छ। हामी चाँडै नै अनमोल केसीदेखि लिएर सबैलाई अहिले लेटेस्ट चल्नुभएको र पहिलाका सबैलाई समेटेर कार्यक्रम गर्दैछौँ।
हजुर।
यो चाहिँ तपाईँले त्यो कुरा उठाउनुभयो, स्पेसल thanks उत्तम दाईलाई।
अनि अब तपाईँहरूको अब यो अब तपाईँको आफ्नो कलाकारिता क्षेत्रको भावी योजना चाहिँ के के छन्?
म चलचित्रबाट अब असिस्टेन्ट डाइरेक्टर भएको आएको कारणले गर्दाखेरि म अब फुल निर्देशन पनि गर्छु भन्ने सोच बनाएको छु। र बिचमा मैले Pune FTII film and television institute of इन्डियामा पनि गएर पढेर आएँ। होइन, यो चाहिँ इन्डियन गभर्मेन्टले अलिकति हामीलाई स्कलरसिप पनि दिएको कारणले गर्दाखेरि त्यहाँ पनि एउटा राम्रो छाप छोड्न सफल भयो। नेपालको तर्फबाट हामी 20 जना गएका थियौँ। र भावी चाहिँ मैले कस्तो भने अब म आफैले अलिकति एडिटिङ पनि सिक्दैछु, होइन, डाइरेक्सन पछि पनि पहिलादेखि गरेको, तर अलिकति हामी टेक्निकल्ली जान्नुपर्ने रहेछ भन्ने कुरो मलाई फिल भयो। त्यो भएर मैले अलिकति सिकेर मात्रै केही गरौँ भन्ने कुरो हो। अब गर्नु ठुलो कुरो होइन, अहिले सिम्पल यता मिलेर साथीभाइ मिलेर गर्दा पनि छन्, तर क्षणिक एउटा स्वार्थको लागि र क्षणिक आफ्नो रहर मात्रै मेट्ने भन्दा पनि 17-18 वर्ष यो चलचित्र क्षेत्रमा बिताएको कारणले गर्दाखेरि अलिकति प्रोफेसनलिजम पनि चाहिन्छ भन्ने कारणले गर्दाखेरि सिकेरै आएको छु, सिक्छु र केही गर्छु भन्ने सोच छ। त्यसैले दिनरात यसमा लागेको छु। दायाँ बायाँ जब मेरो केही पनि छैन।
चलचित्रहरू चाहिँ भटाभट बन्दै फ्लपहरू भइरहेछन् क्रमशः, यसमा चाहिँ के कारणले यस्तो भइरहेछ त?
हजुर, कारण तपाईँको अबुझपन, कथा छैन, केही छैन, साथीभाइ मिले बनाउन रहरको लागि बनाइएको छ कतिपय चिजहरू। तपाईँले हेर्नुभयो होला, जसले बुझेर सिरियसली कन्टेन्ट राम्रो, कलाकार राम्रो बनाउनु भएको छ त्यो फिल्म चलेकै छ, तपाईँले हेर्नुभयो होला। हुन त हामी 100वटा फिल्म भन्दाखेरि 5वटा मात्रै चलचित्र चल्छ। 5वटा चलचित्र चल्दाखेरि कुनै बम्पर हुन्छ, कुनै के हुन्छ, कुनै हल्का पैसा कमाउँछ। 95% फिल्म कोल्याप्स भएको अवस्था छ। कारण कस्तो भने रहर रहरमा बनाइएको छ, यहाँ बुझिएको छैन। गाउँबाट आयो अथवा यताबाट आयो, 4-5 लाख 4-5 लाख रुपियाँ उठाए, 4-5 जना मिले, त्यसरी फिल्म बनाए न कथा राम्रो हुन्छ न कलाकार राम्रो हुन्छ। एकजना मन पऱ्यो मेरो साथी हालिदियो भन्यो, मेरो फलानालाई खेलाइदियो भन्यो, कन्टेन्ट पनि राम्रो हुँदैन, कथावस्तु राम्रो हुँदैन। त्यो भएपछि स्वतः फिल्म फ्लपै हुन्छ। र विदेशी चलचित्रले पेलेको अवस्था पनि कारण त्यही हो। हामीले राम्रो बनाउन नसकेपछि अर्काले पेले भन्नु पनि हामीले राम्रो बनाउन सक्यो भने डेफिनेटली राम्रो चल्छ।
कलाकारहरूको चाहिँ एक आपसमा चाहिँ अलिकति समन्वयात्मक भावना छैन भन्छन्, के हो यो?
यो समस्या के हो भने तपाईँको हामीमा चाहिँ डिसिप्लिन भन्ने कुरा छैन। जस्तो विदेशमा मैले पुणेमा पढेर आउँदाखेरि अलिकति एक्टिङ गर्न जाने, अलिकति खुबी भएको मान्छेलाई एकदम त्यहाँ भगवान् जस्तो मान्छन्। तर यहाँ हामी को भन्दा को कम, सिनियरलाई जुनियरले ए पहिलाको बुढा पुरानो भइसके भन्ने खालको सोच, र पुरानो मान्छेले पनि भर्खरै आएको पारा देखाउँछ भन्ने सोच, सम्मानको कमी छ। जुन दिन हामीले एकअर्कालाई सम्मान गर्न सक्छौँ त्यो दिन चलचित्र क्षेत्र पनि माथि लाग्छ, किनभने एकअर्काको सम्मान बिना कुनै पनि क्षेत्र चल्न सक्दैन।
अब नेपाली चलचित्र क्षेत्रमा आउने नयाँ कलाकारहरूलाई के भन्न चाहनुहुन्छ?
एउटा कुरा भन्न चाहन्छु, रहरले होइन केही गर्ने सोच बनाएर आउनुभयो भने सिकेर आउनुहोस्, होइन। क्षणिक खेलेर कलाकार बन्न, चलचित्र बनाउन जसले पनि सक्छ, तर तपाईँ जिन्दगीभर यसबाट केही नाम दाम काम र आफ्नो प्रतिष्ठा कमाउन चाहनुहुन्छ भने प्लिज सिरियसली आइदिनु होला। किनभने जिन्दगी बिताएका छौँ हामीले, तपाईँहरू एकछिनमा आएर क्षणिक भनेर फिल्म लाइनलाई नराम्रो सोधिदिनु भयो भने हामीलाई पनि मन दुख्छ। तपाईँको पनि मन नदुखाउन, तपाईँको पनि घर परिवार हुन्छ, इष्टमित्र हुन्छ, धन भन्ने कुरा कमाउन जति गाह्रो छ त्यसलाई फेरि जोगाइराख्न पनि गाह्रो छ। कृपया सिकेर आउनुहोला, बुझेर आउनुहोला। रहरभन्दा ठुलो कुरा हामीले सिकेर आइयो भने त्यसले प्रोफेसनलिजम हुन्छ। त्यही भन्न चाहन्छु, सिक्नुहोस्, केही गर्नुहोस्, जे कुरामा पनि ठाउँ छ। आफूसँग खुबी भयो भने अर्काको भर चाँडै मर भन्न पर्दैन, आफूसँग खुबी चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्छ।
धन्यवाद, यो छोटो समय दिएर हाम्रो मिलाप क्रिएसनलाई तपाईँले मौका दिनुभयो हाम्रो तपाईँको भनाइहरू राख्नलाई। यसको लागि तपाईँलाई धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ।
धन्यवाद छ उत्तम दाई, तपाईँले मलाई यो ठाउँमा ल्याएर आज मेरो दुई चारवटा कुरा सम्पूर्ण दर्शकहरूमा जो संसारभर हुनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमाहरूको समक्ष पुर्याइदिने एउटा ठुलो जमर्को गरिदिनु भयो, खुसीको कुरा हो। र मैले तपाईँको भावना, तपाईँको सोच अनुसार अगाडि काम गरेर जाने नै छु। र जतिले पनि यो भिडियो देश तथा विदेशमा बसेर हेर्नु भएको छ, कृपया तपाईँलाई राम्रो लागे राम्रो भनिदिनु होला, नराम्रो लागे कमेन्ट्सहरू लेखिदिनु होला, हामी त्यसलाई सुधार्दै जान्छौँ। र यो मिलाप क्रिएसनलाई चाहिँ जसरी पनि कृपया लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट्स गर्न नभुल्नुहोला। हामी कलाकारहरू तपाईँको साथले, तपाईँहरूको मायाले गर्दाखेरि आज यो ठाउँमा छौँ। सधैँभरि माया पाइराखियोस् र हामीले पनि तपाईँहरूको इच्छाअनुसार, सोचअनुसार विभिन्न किसिमका खुराकहरू दिन सकियोस्। Thank you very much.